गाँजाबाट जितेन बान्तावाको लाइभ हेरिराख्नु भएको छ। आज एउटा सानो खुसीको कुरा लिएर हामी उपस्थित भएको छौँ, जो टाढाबाट पाल्नु भएको छ पाहुना, जो समाजसेवी एकदमै सहयोगी मनको धनी हुनुहुन्छ अम्बर गुरुङज्यू र उहाँको मिसेस हुनुहुन्छ हाम्रो साथमा। हामी उहाँलाई अहिले क्यामेरामा ल्याउनेछौँ। र अहिलेको विशेष हाम्रो कार्यक्रम भनेको चाहिँ हाम्रो दृष्टिविहीन बहिनी सुस्मिता राईको लागि उहाँले युकेबाट लामो यात्रा गरी नेपालको बसाइमा केही बहिनीलाई सहज हुने एउटा सहयोग अथवा एउटा कोसेली लिएर आउनुभएको छ भन्नु मलाई जानकारी दिनुभएको छ। त्यसर्थ हामी यही सानो फेसबुक लाइभ लिएर आएका छौँ। त्योभन्दा पहिला चाहिँ म सर र म्यामलाई हाम्रो गोर्खे खदा लगाएर स्वागत गर्न चाहन्छु।
Thank you.
यहाँलाई स्वागत छ नेपालमा।
हस्, thank you भाइ, thank you भाइ।
म्याडमलाई पनि एकदमै स्वागत गर्न चाहन्छु।
सर बहिनीलाई पनि।
हाम्रो कलाकार बहिनीलाई पनि खदाले
मलाई त पर्दैन थियो।
पर्छ नि, किन पर्छ, पर्छ नि सबै।
धन्यवाद।
एकदमै खुसी लागेको छ। हाम्रो भेट्ने 15 दिनदेखि तयारी भइरहेको थियो र अहिले मसँग हुनुहुन्छ। र अहिले चाहिँ मसँग हुनुहुन्छ बुपु पल्टन, ब्रिटिस गोर्खाबाट युकेबाट हुनुहुन्छ अम्बर गुरुङज्यू। यहाँलाई कस्तो लागिरहेको छ, नेपालको बसाइ कस्तो भयो त?
Thank you Jiten भाइ, एकदमै राम्रो लागेको छ। आफ्नो नेपाल हो, जे होस् म पनि काठमाडौँ 14 वर्ष बसेर गएको हो, अहिले 14 वर्ष नै भयो युके बसेको। म भन्नुपर्दा सिङ्गापुरमा जन्मेको मान्छे हो, तर मेरो बाबाले मलाई पहाडमा लगेर हुर्काउनु भयो। मेरो बाबालाई धेरै धेरै धन्यवाद। मेरो बाबा अहिले हुनुहुन्न यो संसारमा। अनि मैले अस्ति इन्द्रेणीमा पनि मेरो बाबाको, दाईको, मभन्दा मुनि भाइको उसमा बितेर गएको एउटा पुण्य उसमा अलिकति इन्द्रेणीमा पनि सहयोग गरेको थिएँ। त्यस्तै यहाँ बाबुलाई हामी हाम्रो लोक सुसेली गीतहरू, हाम्रो नेपालको भाषाहरू यस्तो राम्रो प्रगति गर्नुभएको छ। मलाई पनि यदि म सिङ्गापुरमै हुर्केको भए, पढेको भए मलाई यस्तो इन्ट्रेस्ट हुँदैन थियो होला। तर म नेपालमा आएर हुर्केपछि, सिङ्गापुरमा जन्मेको भए पनि नेपालमा आएर हुर्केपछि मलाई यस्तो लोक भाकाहरू, पहाडे भाकाहरू सबै मलाई भाइहरूले भोजपुरी गीतहरू बनाउनु भएको छ, त्यो सबै मलाई मनपर्छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो युवा बहिनीहरूलाई, छोरी मेरो छोरी जस्तो हो, छोरीहरू हो, हौसला होस्, थोरै भए तापनि उहाँहरूलाई जोस जाँगर आओस्, हौसला होस् भनेर मैले धेरै त सहयोग गर्न सक्दिनँ, अरूलाई पनि गर्नुपर्छ। मैले जुन भाइलाई थाहा छ, म अरू बेला बेला गरिरहेको छु। गर्दाखेरि अलिकति भए पनि बहिनीलाई सहयोग लिएर आएको छु म। अनि एकदमै नेपाल बसेर राम्रो भएको छ। पहिला कुरो चाहिँ जितेन भाइलाई मैले फेसबुकमा र युट्युबमा मात्रै देख्थेँ, आज प्रत्यक्ष रूपमा देख्न पाइयो र मलाई साह्रै खुसी लागेको छ भाइ। अनि यहाँ भाइहरूलाई पनि एकदमै देख्न पाइयो, यो एकदम ठुलो हाम्रो मौका हो यो।
Thank you. Thank you sir.
हजुर भाइ।
र यहाँलाई एउटा के अवगत गराउन चाहन्छु भने उहाँले धेरै सहयोगहरू गर्नुभएको छ पीडितहरूलाई र उहाँलाई दिएर कहिले खाली हात नहोस्। मानिसको जीवनमा लाने केही छैन, दुई दिन बाँचुन्जेल, तर बाँच्न चाहिँ सङ्घर्ष गर्नुपर्छ, बाँच्नुपर्छ भन्न चाहन्छु। र इन्द्रेणीको कार्यक्रमबाट पनि उहाँले चाहिँ रु 70,000 सहयोग गर्नुभएको छ। इन्द्रेणी टिमलाई व्यवस्थापनको लागि 30,000 र बाँकी रकमहरू चाहिँ अन्य अन्य पीडितहरूलाई सबैलाई थोरै थोरै गर्दै सबैलाई नै पुर्याउनु भएको छ। उहाँले कुनै पनि अभियान त कुनै पनि सहयोगीदाताले हो, यसरी नै सबैलाई थोरै थोरै गरेर सहयोग गर्दाखेरि सबैलाई सहयोग पुग्छ। तर यहाँ हाम्रो चाहिँ के भइरहेछ अहिलेको अभियानहरूमा चाहिँ एउटालाई करोडौँ उठ्छ, लाखौँ उठ्छ र नहुनेलाई केही छैन। एउटा चाहिँ सिटामिल खाने दबाई पनि नभएको अवस्था हाम्रो नेपालमा नै छ। त्यो चाहिँ समाजसेवी अग्रज यहाँहरू जस्तै व्यक्तित्वहरूले बुझेर यस्तो अभियानहरूमा चाहिँ हामीले हातेमालो गर्नुमा सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र म्याडम केही भन्न चाहनुहुन्छ? र उहाँ चाहिँ सिङ्गापुरमा जन्म भएर उहाँलाई चाहिँ पहाडमा लगेर उहाँको बाले राखियो र त्यहाँबाट उहाँ एउटा हिरा जस्तो व्यक्ति भएर ब्रिटिस आर्मीमा लाग्नुभयो। र अहिले भने उहाँको नेपाली मन नेपालीपन यहाँले देख्न सक्नुहुन्छ। हरेक क्षेत्रमा म कहाँबाट नै उहाँले सहयोग गर्नुहुन्छ। साथै मलाई पनि व्यक्तिगत ल है भाइलाई यति है भनेर पनि उहाँले मलाई दिनुभएको छ होइन, मेरो आफ्नो आफन्तजनहरूले त्यसरी नै मलाई बुझ्नु भएको छ। र सधैँ मैले भन्ने गरेको छु, तपाईँहरूले गर्दा नै म छु आज पनि र भोलि पनि। यो हाम्रो सम्बन्ध, यो सकारात्मक पाटो कहिले नटुटोस् र अम्बर सरलाई आउने जीवनकालको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र यसरी नै हरेक पीडितलाई सहयोग गरेर तपाईँको हात कहिले खाली नहोस्।
Thank you, thank you.
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यही हो जितेन भाइ, हामी पनि अलिकति भोलि अब लाग्नुपर्ने होइन, यति नै अन्त्य गरौँ होला। अब बहिनीलाई म दिनु माग्छु, मेरो गर्नु माग्छु यहाँ।
ए हुन्छ। र अहिले चाहिँ हाम्रो अम्बर गुरुङज्यूले रु 20,000 दृष्टिविहीन सुस्मिता बहिनी र सुरिलो स्वरको धनी पनि हुनुहुन्छ, रु 20,000 उहाँले सहयोग गर्दै हुनुहुन्छ।
हजुर, 20,000।
उहाँलाई धेरैभन्दा धेरै धेरै बधाई दिन चाहन्छु मेरो तर्फबाट। दुवैजनाले।
बाबु ल्याउ यता, ल्याउ, गुड, राम्रो गर्नु है, राम्रो गर्नु हौसलाको लागि है। म फेरि फेरि पनि गर्छु नि सहयोग तिमीलाई है, फेरि फेरि गर्छु।
एकदमै धेरै धन्यवाद।
र
त्यो एकछिन है जितेनजी,
प्रोग्राममा सम्झिनु होला।
हजुर
यहाँ तपाईँहरूलाई पनि माथि तेल हाल्ने त म दिनु पऱ्यो नि त हौ फेरि अनि यार।
होइन होइन हाम्रो
बिचरा यहाँ मैले कता हो ल्याएको थिएँ अलिकति बुढी, कहाँ पुग्यो हौ त्यो पैसा?
र अम्बर गुरुङज्यूले सुस्मिता बहिनीलाई रु 20,000 रकम पनि देखाइदिनु होला।
ए
केशव सर रु 20,000 सहयोग गरिसक्नु भएको छ।
अगाडि बढ्नु है, राम्रो गीत गाउनु है।
र जीवनमा अगाडि बढ्नको लागि एकदमै धेरै धेरै धन्यवाद।
यो जितेन भाइलाई तेल हाल्ने भाइ, हजुर।
र उहाँले पनि मलाई तेल हाल्नुहोस् है भाइ भनेर चाहिँ दिइसक्नु भएको छ।
लु भाइलाई यो बाबु तपाईँलाई,
हाम्रो क्यामराम्यानमा हुनुहुन्छ केशव विश्वकर्मा सर, उहाँले पनि आफ्नो चाहिँ तेल हाल्ने खर्च पाइसक्नु भएको जानकारी गराउँछु।
भाइलाई लु,
र हाम्रो खानेकुसी भाइलाई
आमामा
हजुर तपाईँलाई पनि है,
पनि
धन्यवाद, thank you,
यसो बाटो खर्च।
उहाँले दिइसक्नु भएको छ। यहाँहरूको माया, हौसला, प्रेरणा सदैव यसरी नै रहन्छ भन्ने म अपेक्षा गर्दछु।
धन्यवाद हजुर।
यदाकदा अब किस्मतले साथ दिए हामी पनि युके आउनेछौँ।
ए
युकेमा फेरि पनि उहाँले हामीलाई नै श्रम दिनुहुन्छ भन्ने पनि अपेक्षा राख्दछु। र यहाँको नेपालको बसाइ सुखदमय बित्यो। भोलि तपाईँ युके फर्किँदै हुनुहुन्छ।
भोलि हामी 11:25 को फ्लाइट छ। भन्दाखेरि जितेन भाइ, तपाईँहरू युके आउने चान्स परिहाल्यो भने अनि आउनुहुन्छ एक दिन न एक दिन। तपाईँहरूलाई मेरो त ठुल्ठुलो संस्थाहरू छैन, तर म साथीहरूलाई सम्पर्क राख्ने कोसिस गर्छु। हजुरहरू आउनुहुन्छ भने मोस्ट welcome है, दाइहरूलाई सम्झिनुहोस् होइन। तपाईँ हामी छौँ र त हामी यस्तो रमाइलो संसार छ है। युकेमा राम्रो गरौँ, रमाइलो गरौँला, आउनुहोस्।
हुन्छ, एकदमै यहाँको स्वागतको लागि म आभारी छु। र भोलिको तपाईँको नेपाल बसाइपछिदेखि युकेको यात्रा एकदमै सुखमय रहोस्, तपाईँको यात्रा सुखदमय पुग्नुहोला भनेर पनि कामना गर्छु।
हजुर, thank you,
र जतिजनाले पनि हेरिराख्नु भएको छ यहाँलाई फेरि पनि म एकचोटि अवगत गराउन चाहन्छु। म अहिले छु अमर गुरुङज्यूसँग, जो गोपो गोर्खा सैनिक हुनुहुन्छ युकेबाट। र आज चाहिँ सुस्मिता बहिनी जसले सानोको छ वर्षको उमेरमा आफ्नो दृष्टि गुमाउनु भयो र अहिले गीत सङ्गीतमा सङ्घर्ष गरिराख्नु भएको छ। र सम्पूर्ण युकेवासीहरूलाई म एकदम एप्रिसिएट गर्न चाहन्छु र थ्याङ्कफुल पनि छु। युकेबाट नै बहिनीलाई ग्रोसरी दिनुहुने अलिसा चुचा राई नानालाई पनि सम्झन चाहन्छु। र युकेमै रहनुहुने सम्पूर्ण युकेवासी अमरज्यूको सपरिवार र अमरज्यूको मित्रहरूलाई पनि यहाँबाट नै म सम्झन चाहन्छु। र यहाँहरूको हृदय सधैँ यसरी नै खुला रहोस्, सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हवस् त नमस्कार, हामी पनि अहिले छुट्न चाहन्छौँ। धन्यवाद, thank you.
धन्यवाद, thank you भाइ।
Sushmita बहिनी, अन्तिममा केही भन्न चाहनुहुन्छ बहिनीलाई?
ए
ल सुस्मिता बहिनीले केही भन्न चाहनुहुन्छ नि साँच्ची?
हजुर।
के भन्नुहुन्छ?
म चाहिँ सबैभन्दा पहिलो कुरा त अब जितेन दालाई एकदमै धेरै धन्यवाद। मलाई लामो समय अगाडि नै खबर गरिराख्नु भएको थियो है हजुरले। अनि म यो दिनको पर्खाइमा थिएँ, तर मैले सोचेको थिइनँ यति धेरै राम्रो हुन्छ भनेर चाहिँ।
मलाई भन्दा पनि मलाई जानकारी दिने उहाँलाई नै धन्यवाद सबै।
एकदमै। अनि अमर अङ्कल आन्टीलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफू त्यस्तो बिजी कन्ट्रीमा रहे तापनि मेरो प्रतिभालाई पनि हेर्नु भएको रहेछ, जस मलाई पनि चिन्नु हुँदो रहेछ। एकदमै धेरै खुसी लाग्यो, तपाईँहरूलाई धन्यवाद। त्यति मात्रै होइन, आज कतिजनाले हेर्नु भएको छ, आउनुहुन्छ जानुहुन्छ, आफ्नो आफ्नो व्यस्तता, तर तपाईँहरू यति धेरै समय टाइट भए पनि आजको दिन चाहिँ हाम्रो लागि भनेर विशेष छुट्याइदिनु भयो कि यो नै चाहिँ एकदमै गर्व लाग्ने कुरा हो। मलाई यस्तो लाग्दैछ धरतीमै पनि ईश्वरहरू भेटिँदा रहेछन् कि कहिलेकाहीँ।
भेटिन्छ,
अनि एकदमै धन्यवाद जुन हामीलाई आज खर्च दिनुभएको छ, तपाईँहरूको कमाइमा धेरै राम्रो होस्।
thank you.
म त आशीर्वाद मात्रै दिने हो, अरू के हो र होइन अङ्कल? अनि तपाईँहरूको चाहिँ रित्तिएको गोजीमा अझै एकदमै एकदमै म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया सधैँभरि यसरी नै पाइरहन सकौँ।
ठुलो मन गर्नु, प्रगति गर्नु है।
म अझै गर्नेछु, मैले आँट हारेको छैन, म अझै केही गर्नु छ र तपाईँहरूको यसरी साथ पाउँदै जाँदाखेरि झन् धेरै ठुल्ठुलो हौसला आँटहरू मेरो बढेर आइरहेको छ कि। र एक दिन युकेमा बस्नुहुने तपाईँ अमर अङ्कलको साथीहरू अनि जति पनि हुनुहुन्छ, हाम्रो एलिसा नाना अहिले फेसबुक लाइभबाट नै एकदमै के भन्छ यो च्यानलबाट पनि सम्झिन चाहन्छु। एक दिन पक्कै पनि त्यो ठाउँमा पनि आएर हाम्रो एकैचोटि भेटघाट हुनेछ आशा गरेको छु, तर के हुन्छ थाहा छैन भोलिको दिनमा, नमरे बाँचे होइन, एकदमै त्यही हुनेछ।
हजुर।
ल धन्यवाद।
Thank you.
र बहिनीलाई मेरो पनि
हजुर गीत
कुन गाउनुहुन्छ?
अब अहिलेको हुन्छ, म गीत चाहिँ गाउँछु नै।
कुन गाउनुहुन्छ?
गाउँदाखेरि अहिले चाहिँ धेरै दर्शकहरूले पनि मन पराइदिनु भएको गीत नै छ एउटा, भोजपुर जिल्ला वानी हो त्यो चाहिँ, त्यही गीत सुरुमा चाहिँ प्रस्तुत गर्न चाहन्छु।
ल
त्यसपछि दाइसँगको हाम्रो डुएट गीत छ, त्यो पनि हामी सायद प्रस्तुत गर्नेछौँ। हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरकार, पिरती लगाई घरबार जोड आऊ कान्छा भोजपुर पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जोडी काट्ने त्यो कान्छा कहाँ होला, पर्खाइमा छु है यो जोडी काट्ने त्यो कान्छा कहाँ होला। भोजपुर सडानन्द हेर साथी, भोजपुर सडानन्द हेर साथी, अरुण पौवा महत्व गढी, आमचोक राम प्रसाद राई, टेम्की मैयौँ सालपासिल छो, घुम्नलाई जाउँ साथी, घुम्नलाई जाउँ साथी, भोजपुरे खुकुरी हाम्रो चिनारी, हे भोजपुरे खुकुरी हाम्रो चिनारी। Thank you.
Thank you.
यो गीत चाहिँ गीत तथा सङ्गीतकार थामी खुसी भाइ दाइजू हुनुहुन्छ, अनि म राजेशपाल दाईसँग गाएको गीत हो यो चाहिँ, एकदमै धेरै मिस गर्न चाहन्छु दाईलाई। र अर्को चाहिँ हाम्रो बादलवारी तिम्रो सहर बादलवारी मेरो, कतिचोटि यो चाहिँ मैले सुनेको छु, बिएफएस रेडियोबाट पनि प्रसारण भइरहेको छ अरे।
हुन्छ।
मलाई के अरे कति नानाले त्यस्तो भन्दै हुनुहुन्थ्यो कि, अनि मलाई पनि एकदमै धेरै खुसी लाग्छ। यो चाहिँ गीतकार एलिसा सुच्छा दाई नाना हुनुहुन्छ भने सङ्गीतकार यहीँ मेरो दाई, मेरो माइती जितेन दाई हुनुहुन्छ, उहाँसँगै हाम्रो डुएट गीत पनि यो चाहिँ हामी समय थोरै प्रस्तुत गर्न सक्छौँ।
गाउने?
हुन्छ गाउँ है त,
म गाउँ कि तपाईँ गाउनु?
हजुरले सुरु गर्नु।
बादल पारी तिम्रो सहर बादलवारी मेरो, बादल पारी तिम्रो सहर बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। बहिनी
बादल पारी तिम्रो सहर बादलवारी मेरो, हो बादल पारी तिम्रो सहर बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो।
वाह।
Thank you.
Thank you.
र यसको गीत चाहिँ सङ्गीत मैले नै गरेको थिएँ, हाम्रो डुइट छ र आज उहाँहरूको अनुरोधमा छोटो गुनगुनाउन पाइयो, खुसी लाग्यो। र फेरि पनि यहाँलाई अन्तिम जानकारी गराउँदै आजको विषयमा भने अम्बर गुरुङज्यूले जो युकेबाट आफ्नो देश फर्कनु भएको थियो, त्यो समयमा धेरै सामाजिक कामहरू गरेर उहाँ फर्किँदै हुनुहुन्छ। एकदमै गर्व लाग्छ उहाँ जस्तो व्यक्तित्वसँग यसरी भेट हुँदाखेरि। र आजको समयमा चाहिँ, अहिलेको समयमा चाहिँ सुस्मिता बहिनीलाई रु 20,000 अमर गुरुङ परिवारले हस्तान्तरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको भोलिको यात्रा सुखमा बितोस् भनी कामना गर्दै जय गीत, जय सङ्गीत, जय नेपाल। नमस्ते।
नमस्ते।
Thank you भाइ। ल
धन्यवाद।
Thank you. हुन्छ ए फोटो लिउँ न साथी।
यसो गरौँ, एउटा फोटो पनि खिचौँ न।
अमर दाई सलुन भन्ने त 50वटा जति कमेन्ट छ। 80 जना 90 जनाले हेरेको छ होला।
फोटो खिच्नु।